सूचना प्रविधिको माध्यमबाट निजी सवारी चालकहरूलाई जुटाएर यात्रुलाई मोटरसाइकल सवारी सेवा दिइरहेको टुटलका केही चालकलाई प्रहरीले कारबाही गरेपछि यो विषय अहिले बहसमा छ। खासगरी टुटलले प्रदान गरिरहेको सवारी सेवाको कानुनी हैसियतका बारेमा प्रश्न उठेको छ। तर 26 वर्ष पुरानो यातायात कानुनलाई परिमार्जन गरेर नयाँ सुविधालाई खुला गर्नुपर्ने आवाज पनि उत्तिकै प्रबल छ। यसैबारेमा कुराकानी गर्न कान्तिपुर स्टुडियोमा हुनुहुन्छ टुटलका सञ्चालक शिक्षित भट्ट। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
यो तपाईहरूले जुन सेवा सुरु गर्नुभयो, यो सेवा आफैमा अलिक बढी अग्रगामी भएको हो कि नेपालको कानुन नै पछाडि हो?
हामी अग्रगामी भन्दा पनि यो त ग्लोबल ट्रेन्ड हो, होइन? यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो सेयरिङ इकोनोमीको अवधारणा हो, जुन हाम्रो समाजमा पहिलादेखि रहि नै आएको चिज हो नि। जस्तै हामी घर भाडामा लाउँथ्यौँ, घर भनेको हाम्रो एसेट भयो, हामी कोठा भाडामा दिन्थ्यौँ र मान्छेले त्यही रिसोर्सलाई सेयर गर्थ्यो। त्यसको यदि एब्सेन्स भएको भए, मानौ घरलाई हामीले भाडामा सेयर गर्न नपाएर सबैजना आफ्नै आफ्नै घर बनाउनु पर्ने भए हाम्रो अर्बनाइजेसन कस्तो हुन्थ्यो, होइन? त्यही नै यदि घर भाडालाई हामी लाउन सक्छौँ भनेपछि अब त हामीसँग प्रविधि यस्तो पनि हामी विकास गर्न सक्छौँ कि हामीसँग भएको मोटरसाइकलको पछाडिको सिट होस् या गाडीमा भएको बाँकी चारवटा सिट होस्, त्यसलाई पनि हामी यदि एउटा राइडको लागि रेन्ट दिन सक्छौँ भनेपछि त्यसले त हामी सेयर गर्न सक्यौँ। र त्यही सेयरिङ इकोनोमीको अवधारणाले नै हामीले अगाडि बढाएको र यो ग्लोबल ट्रेन्ड हो र यो new concept of economy, sharing इकोनोमीलाई भन्छ, होइन? त्यसैले हामी एकदमै अग्रगामी पनि होइन। तर समस्या के त भन्दाखेरि हामीसँग 26 वर्ष पुरानो रुल छ, ल छ, जतिखेर सायद म 12 वर्षको थिएँ र त्यो ल लेखिने बेला गभर्मेन्ट कुन चाहिँ थियो, लिडरसिप के थियो, त्यतिखेरको परिवेश फरक थियो, त्यतिखेर कतिवटा मोटरसाइकल थिए, कतिवटा गाडी थिए, जनसङ्ख्या कति थियो र 26 वर्षमा हामी धेरै नै अगाडि आइसकेका छौँ।
तर त्यो कानुन रहुन्जेलसम्म त त्यो कानुन लागू हुन्छ। जस्तो यातायात व्यवस्था ऐनले तपाईँको यो सेवालाई त कानुनी मान्दैन, वैधता दिँदैन भनिसकेपछि त्यही आधारमा प्रहरीले चालकहरूलाई नियन्त्रणमा लिएको हो।
हजुर हजुर,
मान्नुहुन्छ गैर कानुनी हो भन्ने चाहिँ मान्नुहुन्छ?
होइन, एब्सेन्स अफ ल हो, होइन? एब्सेन्स अफ लले त्यसलाई गैर कानुनी होइन कि त्यो कानुन नै नभएको अवस्था हो। तपाईँ यसलाई कसरी हेर्नुहोस् भन्दाखेरि 26 वर्ष अगाडि ग्लोबल चेन्ज कति चाँडै हुन्थ्यो त? धेरै ढिलो हुन्थ्यो नि, सुस्त गतिमा हुन्थ्यो। हामीले इलेक्ट्रिसिटी हाम्रो घरमा आयो, टेलिफोन आयो, होइन? धेरै धेरै धीमा रफ्तारमा चिजहरू चेन्ज हुन्थ्यो, होइन? तर अघिल्लो 10 वर्ष हेर्नुहोस्, हामी 10 वर्ष अगाडि मात्र हामी फिचर फोन लिएर हिँड्थ्यौँ। आज हाम्रो संसार हाम्रो मोबाइलमा छ। तपाईँको इभन यो म लाइभ मेरो फोनमा हेर्न सक्छु भनेपछि अहिलेको चेन्जको रफ्तार कति फास्ट छ भनेपछि अबको 5 वर्षमा त्यो रफ्तार अझ नै चाँडो हुन्छ। त्यो भएर ल भन्ने चिज त त्यही रफ्तारका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हुन त तपाईँको सेवा धेरैले मन पराएका छन्, प्रयोग गरिरहेका छन्, सुविधा छ भनी पनि रहेका छन्, त्यो एकापट्टि छँदैछ। तर तपाईँले भने जस्तै एब्सेन्स अफ ल, यही कुरालाई टेकेर तपाईँले एब्सेन्स अफ ललाई फाइदा उठाउनु भयो भन्ने खालको आरोपमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यदि काठमाडौँको सहरमा पहिलो गाडी आएको थियो भनेपछि त्यतिखेर ड्राइभिङ लाइसेन्सको ल त थिएन, होइन? पहिला गाडी आयो, त्यसपछि ड्राइभिङ लाइसेन्सको ल आयो, त्यस्तै पहिला यो इनोभेसन आयो र यसलाई ग्लोबली यदि हेर्ने हो भनेपछि यसलाई फलो गरेर ल आउनु पर्यो,
त्यो मात्रै होइन, चालकहरू जो तपाईँको सम्पर्कमा छन्, जसले पेसाको रूपमा यसलाई अपनाएका छन्, उनीहरू करको दायरामा आएनन् भन्ने प्रश्न पनि छ नि।
होइन? अब यसमा तपाईँको यसमा लिगल भोइड नै भएको भएर, होइन, अब यसमा हाम्रो भनौँ न कन्सल्टिङ अथोरिटिजहरूले त्यसको त्यही हिसाबले उहाँहरूले हेर्नुहुन्छ, होइन? तर यसमा यदि हाम्रो पोलिसी रिफर्म्सहरू राम्ररी आयो भनेपछि त्यसपछि हामीलाई एक्ज्याक्टली थाहा हुन्छ यो के हो कसो हो। तर ट्याक्सेसन भन्ने हामीले जे जति हामीलाई टिडिएस छ हामी त पे नै गरेर हुन्छ गभर्मेन्टले।
तपाईँले पोइन्ट वाइज भन्नु पर्यो भने व्यवस्था के के परिवर्तन हुनुपर्छ त त्यसो भए?
सबभन्दा पहिला त हेर्नुहोस्, हामी एउटा स्टार्टअप हो र संसारभरि यदि स्टार्टअपको हेर्नुहुन्छ भने चाहिँ गुगल, एप्पल, एमाजोनदेखि लिएर सबै यस्तै अवस्थाबाट सृजना हुने हो र एउटा स्केलमा पुगेपछि त्यो स्केललाई म्यानेज गर्नलाई सर्भिसेसहरू स्ट्यान्डर्डाइज हुनु पर्यो, होइन? हामी अहिले कस्तो अवस्थामा छौँ त, हामीसँग एउटा ट्र्याक्सन छ र अब चाहिँ यो सेवालाई स्ट्यान्डर्डाइज गर्नुपर्ने अवस्था छ।
होइन? अब यो स्ट्यान्डर्डाइजेसनको प्रोसेसमा यसमा पोलिसी के हुने, सिक्योरिटी के हुने, सेफ्टी के हुने, इन्सुरेन्स के हुने, दुईजनाले हेलमेट लाउने नलाउने, यसको ट्र्याकिङ कस्तो हुने, यसलाई गभर्मेन्टले, यो सबै चिज त पोलिसीले अब इन्कम्पास गर्नु पऱ्यो नि। 1995मा नेपालमा इन्टरनेट छिरिसकेको थियो, तर 1997मा आएर नेपाल टेलिकम अथोरिटी बन्यो र नेपाल टेलिकम अथोरिटी बनेपछि टेलिकम अथोरिटी कम्पनीहरूलाई लाइसेन्स दियो र त्यो लाइसेन्स दिए मार्फत दूरसञ्चार सेवाहरू स्ट्यान्डर्डाइज भए, होइन? त्यही हिसाबले ट्याक्सेसन पोलिसिजहरू बन्यो, त्यही हिसाबले रेभेन्यू मोडल्सहरू बन्यो। भनेपछि मैले भन्न खोजेको के त भन्दाखेरि हामी एउटा पोइन्टमा पुग्यौँ र योभन्दा ग्रो गरेर यसलाई, यो सर्भिसेसलाई स्ट्यान्डर्डाइज गर्न सकिन्छ र त्यो स्ट्यान्डर्डाइजेसनको प्रोसेसमा हामीलाई त गभर्मेन्टको सपोर्ट चाहिने हो, होइन?
तपाईँहरू पनि त्यसमा सपोर्ट गर्न तयार हुनुहुन्छ।
एकदम 100%।
धन्यवाद छ यहाँलाई।